नमस्कार नमस्कार नमस्कार। टेलिभिजन सेट अगाडि हामीलाई पर्खेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि टेलिभिजन सेट अगाडि म उपस्थित भइसकेको छु। आजको हाम्रो विषय भनेको गर्मी ह्वात्तै बढेको छ। गर्मी यति बढेको छ कि एकजना पुरुषले मुद्दा नै हाल्नु भएको छ र उहाँले भन्नुभएको छ, कति धेरै गर्मी मौसम हो कि आगो, निधार पुस्दा पुस्दा भाग्य मेटिन लाग्यो भन्नुभएको छ।
आज
त्यसै गरी अर्को प्रसङ्गमा पनि हामी कुरा गर्छौँ।
दाइ दाइ दाइ, आज तपाईँले होस्ट गर्ने होइन के? आज यो मेरो कार्यक्रममा तपाईँ गेस्ट हो, तपाईँ पाहुना हो, पाहुना हो।
यो भाइलाई एउटा कुरा थाहा छैन जस्तो लाग्यो, यो संसारमा भएका सबै व्यक्ति दुई दिनका पाहुना हुन्।
हे तेरिका दाजु, तपाईँ पुरानो क्यारेक्टरमा नबस्नु न, तपाईँले क्यारेक्टर चेन्ज गर्नु के, नयाँ क्यारेक्टरमा आउनु।
छेपारोले रङ फेरे जस्तो, नेताले बोली फेरे जस्तो, श्रीमतीले च्यानल फेरे जस्तो, यी फेरिरहनेहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको डाढी भाँचिने गरी।
सही हो,
ए भगवान, होइन नेपाली शब्द कसमै कण्ठ पारेर आउनुहुन्छ कि क्या हो? तपाईँ अहिले कार्यक्रमको होस्ट हुनुहुन्न के? तपाईँ अहिले नेता भइसक्नु भएको छ। तपाईँ क्यारेक्टर चेन्ज गर्नु न, तपाईँको अर्को क्यारेक्टर।
यसरी म क्यारेक्टर बिचबिचमा चेन्ज गर्दिनँ, परिवर्तन गर्न आएको हो, परिवर्तन चाहिँ गरेर देखाउने छु भन्ने भन्न चाहन्छु।
ए म हो के यो कार्यक्रमको होस्ट?
सही हो,
मैले इन्टरभ्यू लिने हो कि आज? इन्टरभ्यू लिने, म कार्यक्रमको होस्ट, इन्टरभ्यू लिने,
ओके ओके, कहाँ बस्ने के गर्ने ल भन।
इन्टरभ्यू लिने।
लिने, तिमी लिने, त्यसो भए म हिँडेँ।
हजुर,
दिने भन्दा पनि कहाँ जान्छु अहिले? दिने भन्दा पनि म एउटा इमान्दार मान्छेले दिन सक्ने कुरा भनेको भ्रष्टाचारीलाई झकझकाइ दिने मात्रै हो।
सही हो।
ल ल ल, के के दिन मन छ सबै थोक दिउँ। अहिले चाहिँ इन्टरभ्यू न हजुर, प्लिज।
ठिकै छ, सुरु गरौँ।
ल ल, बसौँ न त कुर्सीमा।
जहिलेसम्म नेपाली जनताको मन जित्दिन म कुर्सीमा बस्नेवाला छैन,
ए तेरिका,
बरु भुइँमै बसिदिन्छु म। लु सुरु गरौँ।
ल ल ल, भुइँमै बसे नि बस्नु, भुइँ नपुगेर तर तल खाल्टो खनेर बसे नि बस्नु, तर इन्टरभ्यू चाहिँ दिनु हजुर, इन्टरभ्यू दिनु प्लिज।
तर अलिकति चिसो रहेछ, ठिकै छ। यहाँलाई एउटा कुरा भन्न चाहन्छु म, अन्तर्वार्ता हो, माथि नै बस्छु, प्रश्न सोधिसो, परिवर्तन गर्न आएको मान्छेलाई लाउनु भएन नि त चिसो। सुरु गरौँ, सुरु गरौँ।
ल, अब कुराकानी प्रश्नबाटै सुरु गरौँ होइन? तपाईँलाई सजिलो प्रश्नबाट सुरु गर्छु। अब सधैँभरि अरूको इन्टरभ्यू लिइरहने मान्छे आज आफू इन्टरभ्यू दिइरहँदा हजुरलाई कस्तो अनुभव भइरहेको छ?
अनुहार देखेरै थाहा पाउनु पर्ने हो कस्तो लागिरहेछ भन्ने त। मैले कति दिग्गज व्यक्तिहरूको अन्तर्वार्ता लिइसकेको छु, कतिलाई दिइसकेको छु भने यस्तो विष्णुप्रसाद होइन, कमेडी च्याम्पियनमा खलखली पसिना बगाएर क्यारेक्टरबाट भागेर काम गर्न नसक्ने मान्छेलाई अन्तर्वार्ता दिनुपर्दा बागमतीको पानी सुघेर मरिदिउँ जस्तो लागिरहेछ।
ल ल ल, तपाईँलाई अर्को एउटा सजिलो प्रश्नबाट म प्रश्न गर्न चाहन्छु होइन?
मार्यो
आशा छ उहाँले योपालि चाहिँ शब्दकोश पल्टाउनुहुन्न। र तपाईँलाई मनपर्दो खाना के हो?
मलाई खान मनपर्ने भनेको गाली।
अनि त्यो त नेताहरूले खाने कुरा होइन र?
ए यसरी बिना रिसर्च कार्यक्रम चलाउनेहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको डाढी भाँचिने गरी।
ल ल ल ल, नरिसाउनुहोस् न, नरिसाउनुहोस्, बसौँ बसौँ।
नरिसाइकन।
म अर्को प्रश्न सोध्न चाहने।
ठिक छ।
अनि खान मन नलाग्ने कुरा चाहिँ के होला त हजुरको?
मलाई खान मन नलाग्ने चिज घुस।
सही हो।
वाह, अब मैले बनाउन मन लागेको के चिज होला भनेर सोध्यो भने चाहिँ देश भन्नुहुन्छ होला होइन?
एक्ज्याक्टली।
ल छविजी, तपाईँले पार्टीको उद्घोषक गर्दाखेरि पार्टीभित्र आफ्नो नातादार, आफ्नो रिलेटिभ्सहरू कोही पनि रहँदैनन् भन्नुभएको थियो। कहीँ कथन कतै यो देखियो भने के हुन सक्छ?
तपाईँहरू विश्वस्त हुनुहोस्, मेरो राजनीतिक पार्टीमा मात्रै नातेदार होइन, अब मेरा घरमा हुने बिहेका पार्टी, व्रतबन्धका पार्टी र कुनै पनि पार्टीमा तपाईँले आफ्नो मान्छे देख्नुहुन्न भन्न चाहन्छु।
अब उहाँको र उहाँको दाईको सम्बन्ध हेर्दा त बोलाए पनि जालान जस्तो छैन नि त फेरि।
यहाँ सुन्नुहोस्, शरीर 3 किलो, टाउको 3 पाउ, व्यक्तिगत कुरा गर्ने भए घरतिर जाऊ। यसरी नातेदारहरूलाई, व्यक्तिगत प्रश्न गर्नेहरूलाई
अरू केही भन्नुहोस् न, अरू नै केही भन्नुहोस् न।
भेला पारेर टुडी खेलमा राखेर
होइन, गर्नु चाहिँ के हुन्छ, गर्नु चाहिँ के हुन्छ?
एक एक किक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी
ल छविजी, अलिकति अब समसामयिक कुरा गरौँ होइन।
गरौँ।
हाम्रो देशमा जुन हिसाबले महँगी बढिरहेको छ नि, यस विषयमा हजुरको भनाइ के छ?
जहिलेसम्म घुसखोरी गर्ने, ठुला कुरा मात्रै गर्ने, भ्रष्टाचार गर्ने नेताहरू यो देशमा रहन्छन्, महँगी कहिल्यै घट्नेवाला छैन।
रविजी, तपाईँ पनि नेता हो नि अहिले, तपाईँ नेता भइसक्नु भएको छ।
सही
सबै नेताहरू गलत हुँदैनन्। कुनै कुनै नेतालाई उसको भिजन छ भने काम गर्न दिनुपर्छ भन्ने मलाई लाग्छ।
सही।
र छविजी, अर्को प्रश्न छ। अब नेपालको विभिन्न कुना काप्चाहरूमा जमिनमुनि खनिज पदार्थहरू जुन तरिकाले छ नि, त्यसको चाहिँ प्रोडक्सन भइरहेको छैन, यस विषयमा तपाईँको भनाइ के छ? कसरी त्यसलाई निकाल्ने होला?
मेरो यसमा एउटा मात्रै भनाइ छ, जमिन मुनिको खानी प्रयोग गर्नको लागि जमिन माथि बसेर खानेहरूलाई तह लगाउनुपर्छ।
उहाँ तपाईँ नेता हो कि रविजी? तपाईँ नेता हो अहिले।
सबै नेताहरू गलत हुँदैनन्। भिजन बोकेका नेताहरूलाई चान्स दिनुपर्छ, काम गर्ने वातावरण दिनुपर्छ भन्न चाहन्छु।
यसरी छेपारोले रङ फेरे झैँ आफ्नो बयान पटक पटक फेर्ने नेताहरूलाई उडेर घुमेर टुडी खेलमा राखेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी।
ए बगलीमा छुरा मुखमा राम, बगलीमा छुरा मुखमा राम, लिने मान्छे गइसक्यो दिनेको के काम? यसरी अर्काको डायलग चोरेर अर्काको क्यारेक्टर कपी गरेर हिट हुन खोज्नेहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी।
हो आगा।
धन्यवाद।
अनि त्यसपछि उहाँ चाहिँ जज बनेर आउनुहुन्छ आइडलमा भन्ने थाहा भयो। म फेरि पछि पछि लागेर आइडल पुगेँ, त्यहाँ पनि भएन। यहाँ मिस्टेक के भएछ नि, म चाहिँ उहाँको पछि बाइक लिएर कुद्दो रहेछु, उहाँलाई चाहिने रहेछ हेलिकप्टर।
आज फेरि म तपाईँको पछि लाएर आएँ नि त।
त्यही भएर त नि बिबाई,
मलाई पनि यस्तै बनाउनु छ, कसरी बनाउने हो कि यो?
त्यसको लागि मैले दिपा दिदीलाई दिएको टिप्स तपाईँलाई दिन्छु। जिममा गइसकेपछि जिमै गर्ने हो, टिकटक बनाउने होइन।
त्यो चाहिँ अलिक गाह्रो होला हामीलाई, होइन त दिदी?
तर होइन, इन्दिरा त पर्फेक्ट छ, बडी वाइज एकदमै
इन्दिराजी त एकदम फिट हुनुहुन्छ नि त। तपाईँको यो फिटनेसको रहस्य चाहिँ के हो?
धेरै पानी खाने, तर तपाईँ जस्तो एकदम केही पनि नखाने, पार्टी पनि नगर्ने, बाँच्दै नबाँच्ने पनि होइन।
ओहो ओहो,
सो यस, आइडलको बेलामा मेरो घरमा कति धेरै गेट टुगेदर हुन्थ्यो, केही पनि नखाने, तर चिकन पायो भने चाहिँ मजाले खाने।
मजाले।
अलराइट, अनि उहाँले मेरो लागि जे होस् राम्रै चिकन बनाउनुहुन्थ्यो।
Yes,
अब त्यो पार्टीका दिनहरू फेरि फर्काउँला।
please please, I miss that एकदमै।
All right, with केडियाजी।
Sure, एकदम। अनि by the way, I always call him handsome hunk, even though he's already married to somebody else.
हो
ओहो,
Even though I'm married to somebody else.
आज आएर इन्दिरा जोशी जस्तो यस्तो ब्युटिफुल एन्ड पावरफुल भोइस भएको मान्छेले यति तारिफ गर्नुहुन्छ भन्ने थाहा भएको भए म 15 वर्ष अगाडि बिहे नै गरिदिन्थेँ,
साँच्चै हो।
होइन र?
भनेपछि आज केही हुनेवाला छ,
जोडी पनि म्याचिङ छ नि हाम्रो, होइन?
जोडी त पर्फेक्ट हो।
अब 2-4 वर्ष यसरी नै स्पोन्सरले पत्याउँदै जानुभयो भने हामी पनि हेलिकप्टर किनेर प्रपोज हानौँला।
अब त हुँदैन यार,
तर
अब त हुँदैन है।
अब त हुँदैन।
एउटा कुरा चाहिँ भन्नै पर्नेछ, आयल निगमले हामीलाई घायल बनाइरहेको बेलामा इन्दिराजीले सुटुक्क बिहा गरेर सबै प्रेमी, पागल प्रेमीहरूलाई घायल बनाइरहनु भएको छ अहिले, हो
हजुर।
Oh, thank you.
कि होइन? त्यही भएर इन्दिरालाई यति राम्रो गीत पनि गाइन्, पछ्यौरी लगाइन्, यो पछ्यौरी दिन चाहन्छु म चाहिँ।
ओहो,
Sure, Didi. Sure.
आज दिपा दिदीको तयारी राम्रो छ त्यो।
Thank you. Thank you.
पछ्यौरी
Few step.
All right Indiraji,
I'll wear this.
ओ बेहुली,
अब अर्को एउटा
Thank you दिदी, thank you,
अब हालसालै उहाँको एउटा नयाँ गीत पछ्यौरी रिलिज भएको छ, त्यसको बारेमा हामी एकैछिनमा कुरा गर्छौँ होइन। तपाईँको सङले अत्यन्त सफलता पाओस्, त्यसको धेरै धेरै शुभकामना। आज चाहिँ हामी एकछिन तपाईँलाई हँसाउने कोसिस गर्छौँ है त।
thank you. हस् हस्, sure sure sure,
सो यहाँ बसेर हामीलाई सहयोग गरिदिनु होला। Thank you.
Oh welcome.
thank you.
Okay दर्शकवृन्द, अब समय भइसकेको छ हाम्रो कार्यक्रमको सुरुवात गर्ने। सो दिपा दिदी पनि रेडी हुनुहुन्छ होइन त?
रेडी
इन्दिराजी हाँस्न रेडी हो? ओके, हाम्रो अडियन्स रेडी हुनुहुन्छ?
रेडी.
आज त अडियन्स नबनाऊ होला, स्पोन्सर रेडी हुनुहुन्छ भन्नुपर्ने हो। अलराइट, आरम्भ गरौँ आजको YY dynamite comedy club champion.
नमस्कार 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 नमस्कार।
नमस्कार,
इन्दिरा दी सँगसँगै सबैजनालाई मेरो तीन तीनचोटि नमस्कार। दिपा दिदी हजुरलाई कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार।
कोटी कोटी नमस्कार। किन?
एउटा नमस्कार गरेको त देख्नु नै हुँदो रहेछ अनि अघि ब्याक स्टेजमा गरेको होइन। ओके, तपाईँहरूले दिनुभएको यो अपार गाली र घृणालाई आत्मसात गर्दै लाज पचाएर म पुनः आज होस्टको पोस्टमा उपस्थित भइसकेको छु। म मेक्सम गौडेल उर्फ विष्णु प्रसाद गौडेल।
ओहो
ओके, आज तपाईँहरूलाई म मेरो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु बाङ्गो कुरा नेतासँग।
वाउ,
कमेडी च्याम्पियनमा गरेको होस्टिङको अपार असफलतापछि मैले आज जसको द्वारा यो होस्टको पोस्ट पाएँ, संयोगवश आज उहाँ व्यक्ति नै मेरो कार्यक्रममा इन्टरभ्यू दिन आउँदै हुनुहुन्छ र कति पनि ढिला नगरी उहाँलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु। करोडौँ युवाका ढुकढुकी भ्रष्टाचारीले हान्नुहुन्छ भुकभुकी, अमनको नाममा सुपारी समेत नखाने, स्वागत गरौँ छवि लामिछाने।
छवि लामिछाने।